हाम्रा जग्गा 44-40 सालमा हामीले जुन नापेर राखेका थियौँ, हाम्रा लाल पूर्जाहरू जुन यस अर्घाखाँची जिल्लामा जुन राखेका थियौँ त्यो चाहिँ जलेर ध्वस्त भयो र आज पुनः नापी गरेर उहाँ लाल पूर्जा ध्वस्त भए पनि नापी ध्वस्त भए जुन भयो त्यसले हामीलाई कति क्षति पुर्यायो भन्ने कुरा हामीले त्यसको आकलन गर्न सकिन्न। आज हामीले लाल पूर्जा पायौँ भनेर हामी खुसी भएका छौँ, तर ख्याल गरेर हेर्नुहोला, यो हामीले भोगेको कुरा हो। हाम्रो छत्रदेव 8मा पनि आजभन्दा 3 वर्ष अगाडि नापी भइसकेको छ र यहाँ हाम्रो लाल पूर्जामा एउटा किता नम्बर हुन्छ, नक्सामा अर्कोतिर गएको हुन्छ, कोही के भएको हुन्छ। भोलि बिहान यहाँ अहिले तपाईँहरूले राम्रोसँग हेरेर आफ्नो जग्गा केराएर हाम्रो जग्गा यो हो भनेर तपाईँले राख्नुभयो भने भोलि बिहान तपाईँलाई सजिलो हुन्छ। र यदि तपाईँले गर्नु भनेर केयरलेस गर्नुभयो भने भोलि बिहान सन्धिखर्कमा तपाईँ 3 पटक 4 पटक धाउनु पऱ्यो भने यति दुःख हुन्छ, यति खर्च हुन्छ। त्यो कुरा हजुरहरूले बुझ्नुपर्ने कुरा हो र राम्रोसँग त्यसमा ध्यान दिनु होला। यो अहिले हेर्दाखेरि सरस्वती हामीले पायौँ, हामीलाई सजिलो छ भन्ने छ, तर पछि बहुत गाह्रो हुन्छ। कुनै कित्ता छुटेका हुन्छन्, के हुन्छन्, सबै कुराको आफूले सफा गरेर लिनु होला। र विकासपछि विनाश र विनाशपछि विकास भन्ने जुन कुरा आएको छ, हामीले विनाश भोगिसकेका छौँ र अब हामी यो देशलाई आर्थिक समृद्धितर्फ लाने भनेर हामी जुन नयाँ नेपालको कल्पना गरेर हामी हिँडेका छौँ, निर्माण गर्ने भनेर, त्यो कुरोमा हामी सम्पूर्ण राजनीतिक दलका साथीहरू, नागरिकहरू, सरकार सम्पूर्ण लागिरहेको छ। तर कुरा एउटा, व्यवहार अर्को यो भइरहेको छ। यो कुरा हजुरहरूले सबैले बुझ्नु जरुरी छ। आज यो देशमा भ्रष्टाचार गर्दा पनि गर्दिनँ, गर्न पनि दिन्न र गर्नेको मुख पनि हेर्दिनँ भन्ने सरकारका प्रमुख व्यक्तिहरूले आज लाख होइन, करोड होइन, अरब होइन, खरबौँ खरब विदेशको ब्याङ्कमा लगेर चाहिँ राखेर आज के गर्न खोज्नुभएको, यो देशलाई आर्थिक समृद्धि गर्न खोज्नुभएको कि टाट पटाउन खोज्नुभएको हो? यो देशको हाम्रो धर्म संस्कृति जुन लुटिएको छ, खोसिएको छ, धार्मिक स्वतन्त्रता सहितको धर्मनिरपेक्षता भन्ने जुन चाहिँ एउटा अभिव्यक्ति ल्याएर सेवा र सहयोगको भावनामा यो देशका लाखौँ लाख नेपालीहरूलाई, सोझा साझा नेपालीहरूलाई चाहिँ जुन धर्म परिवर्तन गराएर जुन समाजमा विशृङ्खलता, उच्छृङ्खलता जुन ल्याउने काम भएको छ, त्यसले नेपालको एउटा आफ्नो एउटा मर्मप्रति, एउटा अस्तित्वप्रति, उसको स्वाभिमानप्रति ठुलो आँच आएको छ। र यसमा यो लगायत राप्रपाले आफ्ना 22 बुँदे मागसहित नेपाल सरकारले आफ्नो ज्ञापन पत्र र विभिन्न विरोध कार्यक्रमहरू गरेको छ। त्यसमा राप्रपाले आज यो संविधानको विरुद्ध एउटा धर्मनिरपेक्षता भनेर जुनको विरुद्धमा आज यसले हिन्दू राष्ट्र भनेर मागेको छ। यसले यदि हिन्दू राष्ट्र भन्छ भने यसलाई हामीले चाहिँ राजनीतिक प्रतिबन्ध लगाउनुपर्छ, यसलाई निषेध गर्नुपर्छ भनेर जुन सरकारले भित्रभित्रै एउटा गोटी चालेको छ। हामी यो देशमा जुन धर्मनिरपेक्षता भनिएको छ, यो देशमा जुन जनताहरू छन् 94% ओमकार परिवारहरू, उनीहरूको धर्म छ। यदि यो राष्ट्र भन्ने जनता बिना राष्ट्र बन्दैन। जनताले जुन धर्म अनुसरण गरेको छ भने त्यो राष्ट्रको पनि धर्म हुन्छ। राष्ट्र कहिले पनि धर्मनिरपेक्षता हुँदैन। त्यो देशको जुन धर्म हुन्छ, त्यो देशको जुन नीति हुन्छ, त्यो अनुसार नै भएको हुन्छ। त्यसकारण तपाईँले ख्याल गर्नुहोला। र अर्को कुरा भनेको राप्रपाले विप्लव माओवादीदेखि लिएर राजासम्मको लागि एउटा मिलाएर के त्यसभित्रको चाहिँ अन्तर्क्रियाहरू छ, त्यसको चाहिँ सबै कुराहरू गोलमेज सम्मेलन गरेर छलफल गरेर एउटा नेपालको आफ्नै किसिमको एउटा मौलिक प्रजातन्त्रको चाहिँ सुरुवात गर्नुपर्छ। आफ्नै पार्टी हिजो सँगै लड्यो, सँगै युद्ध गर्यो, तर आज त्यसैलाई पनि निषेध गरेर जुन एउटा युद्धको निम्ति चाहिँ एउटा चाहिँ देशमा फेरि अस्थिरता, एउटा चाहिँ अराजकता, अशान्ति मचिएको छ, त्यो कुरालाई साम्य गर्नुपर्छ भनेर आएको छ। त्यसमा सम्पूर्ण दाजुभाइहरूले आफ्नो ठाउँबाट प्रेसर दिएर र यो देशमा कुनै पनि राजनीतिक पार्टीलाई निषेध गरेर प्रतिबन्ध लगाएर शान्ति हुँदैन, सबैलाई ल्याएर आफ्नो वार्ता गरेर वार्ताबाट चाहिँ समस्या समाधान गर्नुपर्छ भनेर चाहिँ सबैले सुझाएर र अगाडि जानुभयो भने यो देशमा शान्ति हुनेछ। जब शान्ति हुनेछ अनि विकास हुनेछ, समृद्धि हुनेछ। र राप्रपाले यो संविधानको कहिले पनि विरोध गरेको छैन र हामीले यो संविधानलाई मान्छौँ। तर यो संविधानभित्र रहेका अन्तर्वस्तुहरू, कुराहरू जुन धर्मनिरपेक्षता छ, सङ्घीयता छ, जुन गणतन्त्र छ, ती कुराहरूलाई चाहिँ जनतासँग एउटा चाहिँ उनको चाहिँ आदेश लिएर मात्रै गर्नुपर्छ भन्ने कुरा हो। नत्र भने राप्रपाले संविधानलाई पूर्ण रूपमा पालना गरेको छ र गर्छौँ। र विकासको लागि जनप्रतिनिधिहरूले जुन राम्रो सोच कल्पनाहरू गर्नुभएको छ, जुन ल्याउनु भएको छ, त्यसमा हामीले निरन्तर सके सहयोग नभए हामीले मौन बसेर पनि उहाँहरूलाई चाहिँ समर्थन गरेर आफ्नो चाहिँ उहाँहरूलाई चाहिँ अगाडि बढ्नको लागि हामीले प्रेरणा गर्नेछौँ।
हामीलाई अहिले भोट दिनुभएको छैन, हामी हारेका छौँ र पनि हाम्रो विचारले हारेको छैन र हामी निराश पनि छैनौँ भन्दै म मेरा यही समय पाबन्दीले गर्दा मेरा यही दुई शब्द यही टुङ्गाउँदै।